तपाईँले चुनावमा गरेको खर्चहरू भ्रष्टाचार गरेर त्यसलाई उकास्नु पाएको छुइनँ भनेर तपाईँ तर्पिनु भइरहेछ, त्यो हामीलाई सबै थाहा छ। तर भ्रष्टाचार गरेर आफ्नो ऋण पान तिरेर आफ्नो चुनावमा भएको खर्चहरू होइन, आफ्नो चुनावमा भएको खर्चहरू असुल गर्नु लागि भ्रष्टाचार गर्नैपर्छ भन्ने सोच तपाईँहरू हटाउनुहोस्। त्यही भएर हामी भ्रष्टाचार कसैलाई पनि हुन दिँदैनौँ, गर्न दिँदैनौँ। यो चुनावमा खर्च होस् कि जेसुकै होस्। भस्टचार, भस्टचार, भस्टचार। माननीय हर्क साम्पाङजी, राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती गर्छ र म प्रधानमन्त्री बन्छु भन्ने आशै आशमा जिन्दगी बित्ने छ। तपाईँ भ्रमको खेती नगर्नुहोला, म यही भन्न चाहन्छु। देश बनाउनु आउनुभएको हो, देश कसरी बन्छ, कसरी बनाउने भन्नेतिर लाग्नुहोस्। जनतालाई भ्रममा पारेर कहिले पनि अगाडि नबढाउनु। र अर्को कुरा श्रमदान। श्रमदान भनेको तपाईँको एउटा जनतालाई दिने भ्रम हो। आफू सत्तामा पुगेर, आफू कुर्सीमा पुगेर त्यो जनताहरूलाई तपाईँले कुनै पनि हिसाबले हेर्नु हुँदैन। तपाईँले आफ्नो स्वार्थको लागि मात्र हो। त्यही भएर म के भन्छु, हामी आम जनताहरूलाई भ्रममा नपार्नुहोस्। ओके, धेरै देखियो तपाईँहरूको नाटक। एउटा दुई तिन सिटे भएर 181-82 सिटवालालाई च्यालेन्ज गर्नु, यो तपाईँको भ्रम सिर्जना नगर्नुहोला। र कसरी बन्छ देश, कसरी बनाउने हो त्योतिर लाग्नुहोस्। सबैजना एक समान तरिकाले हामी ठान्छौँ, सबैजना मिलेर गर्नुहोस्। यो होइन कि यसको खुट्टा तानेर उसको खुट्टा तानेर। अबको दिनमा फेरि तपाईँले अरूको त खुट्टा तान्नु लागि धेरै बल गर्नुभयो, धेरै जोड लगाउनु भयो, हात धोएर लाग्नुभयो। अब फेरि सुदन गुरुङको पछि लागेर पनि तपाईँले केही न केही बोल्नुहुनेछ। र अर्को कुरा, हिजोको संसदको कुरा। संसदमा तपाईँले मात्र बोलेर हुन्छ, अरू चाहिँ माननीय जीवहरू छैन, अरूको चाहिँ पालो आउँदैन। अरू चाहिँ तपाईँहरूको बोली र अनुहार हेर्नु मात्र आएको हो। अरूले चाहिँ देशको लागि के उठाउँछ के उठाउँदैन उनीहरूलाई चाहिँ पालो दिने होइन। आफै राजा हुँ भनेर ठान्नु चाहिँ तपाईँको मूर्खता हो। त्यही भएर म भन्छु, त्यस्ता दिनहरू गए, सुध्रिनुहोस्। अझै पनि भन्छु म, सुध्रिनुहोस्। सुध्रेर अगाडि बढेको राम्रो हो। भ्रमको खेती नगर्नुहोला। हामीलाई देश बनेको हेर्ने मन छ। तपाईँ त मेयर, धरानको मेयरमा हुँदा पनि तपाईँले कसैलाई पनि नगर्ने, किरा फटेङ्ग्रा जस्तै तरिकाले सोच्ने, तर त्यो गर्नु चाहिँ गलत हो। किनभने तपाईँले बोलेको भाषणहरू, तपाईँले गरेको हरेक चर्तीकलाहरू पनि हामीले देखेको छ। तर यो नठान्नुहोस् कि जनताहरू मूर्ख छन्, जनताहरू भेडा हुन्, जनताहरूलाई जे गरे पनि हुन्छ। अब जनताहरू सुध्रिसकेको छ, जनताहरू सचेत भइसकेको छ, जनताहरूले ज्ञान गुण सबै इस्तेमाल गर्नु र जनताहरूले हेरिरहेको छ तपाईँको कामप्रति र जनताहरूले हेरिरहेको छ तपाईँको संसद भवनको। त्यही भएर म भन्छु सुध्रिनुहोस्। जे देश, जे नेपाल, जे राष्ट्रिय स्वतन्त्र पार्टी, जे घन्टी।